पनि छ। अनि यो डिक्यानमा संलग्न सबै अधिकृतज्यूहरू, प्रोफेसरहरू, व्यवसायीहरू अनि विज्ञहरू सबलाई पनि मेरो धन्यवाद छ, शुभकामना पनि छ। र यो डिक्यानको कुरा चल्दाखेरि यो राजन केसी भाइ चाहिँ हाम्रो क्याम्पसमा पढ्नु भएको रहेछ। उहाँले कोहीसँग कुरा गरेर मकामा आउनुभयो र मैले सबै बुझेँ। म यसको ऊ त हुन सक्दिनँ, अब संरक्षकको कुरा आयो, संरक्षक गर्दाखेरि मैले चाहिँ दुई तिनवटा कुरा भनेको छु, त्यो भयो भने मलाई केही आपत्ति हुँदैन भनेर। पहिला चाहिँ यो एकदम त्यो पारदर्शी हुनुपर्छ भनेर भनेको छु मैले। अर्को कुरा त्यो एकाउन्टेबिलिटी र अनि मेरिटोक्रेसीको आधारमा यो चल्ने हो भने मलाई संरक्षक हुनलाई केही गाह्रो हुँदैन। त्यसको साथसाथै राष्ट्र राष्ट्रियताको सवालमा तपाईँहरू एकढिका भएर बस्न सक्नुपर्छ र बसाउन सक्नुपर्छ भन्ने कुराहरू यस्तै छलफल हुँदाखेरि उहाँले चाहिँ एकदमै पोजिटिभ उसबाट त्यसको चाहिँ त्यो एक्सेप्ट गर्नुभयो। अनि मैले यसको चाहिँ ल म संरक्षक बस्छु भनेर मैले भनेको छु र मलाई अहिले संरक्षक भनेर उहाँले राख्नु भएको छ। यो चाहिँ मेरो स्वीकृतिले नै राखेको हो यो संरक्षक। तर मलाई संरक्षक राख्ने नेपालमा धेरै सङ्घ सङ्गठनहरू, विभिन्न पोलिटिकल पार्टिजहरू पनि जन्मिएका छन्, तर मलाई थाहा छैन। मलाई सबैले त संरक्षक हुनुभएछ भन्छन्, खै मलाई त थाहा छैन भनिदिन्छु म। यो एउटै मात्रै हो संस्था जसको संरक्षक मेरो खुसीले मैले हुन्छ भनेर बसेको हो है, यो एउटा कुरा। अर्को कुरा सबभन्दा पहिला त मलाई यहाँ पृथ्वीनारायण शाहको फोटो राखेको हुनाले यो पृथ्वीनारायण शाहको आफ्नै कथा व्यथाहरू छन्, तपाईँहरू धेरैले पढिसक्नु भएको छ। त्यसै सन्दर्भमा एउटा यस्तो जमाना आयो, म प्रधान सेनापति भएको बेलामा मैले भन्नै पर्छ कि राजा रजौटाको फोटो हटाउनु भन्ने आदेश आयो क्याबिनेटबाट पास भएर र नेपाली सेनाले डिसाइड गर्यो कि यो इतिहास मेटेर मेटिँदैन, त्यस कारणले राजा रजौटाका फोटो कुनै पनि हालतमा हटिँदैन, न अफिसबाट न घरबाट न ब्यारेकबाट हटिँदैन, हटाउँदैन भनेर भन्ने कुराहरू भएर त्यसैको रात, त्यही रात रातारात त्यहाँनिखेर चाहिँ यो स्ट्याचुहरू फोरिन लाग्यो अधिराज्यव्यापी रूपमा पृथ्वीनारायण शाहका। अनि त्यही रात नेपाली सेनाले डिसाइड गर्यो कि पृथ्वीनारायण शाहको फोटो यदि कुनै पनि ब्यारेकमा छैन भनेदेखि कम्पलसरी राख्नु भनेर लिखित रूपमा परिपत्र गरेको छ। र अनि नेपाली सेनाको जङ्गी अड्डाको त्यो व्याख्यालयमा पृथ्वीनारायण शाहको एउटा लाइफ साइजको फोटो एकापट्टि र एकापट्टि भानुभक्तको फोटो राखेको छ। तपाईँहरूले कतिले त देखि पनि सक्नुभएको छ। म यो किन भनिराखेको छु भनेदेखि हरेक देशको राष्ट्रियता एउटा भाषामा, इतिहासमा अनि धर्ममा आधारित हुन्छ। हरेक राष्ट्रको आफ्ना आफ्नै कसीहरू हुन्छन्, धरातलीय यथार्थहरू हुन्छन्, अनि आफ्ना आफ्नै परम्पराहरू हुन्छन्, रीतिरिवाजहरू हुन्छन्, त्यसको आफ्नै महत्त्व छ। त्यसैमा टेकेर नै अनिखेर परिवर्तनहरूका सिलसिला सुरु हुन्छन् र परिवर्तन भन्ने चिजलाई जसले पनि एक्सेप्ट गर्नुपर्छ, एक्सेप्ट गर्न सक्नुपर्छ। यो समयको माग हुन्छ, त्यो प्रकृतिको माग हो। त्यो हरेक बच्चा जन्मिन्छ, त्यो पछि हुँदै गएर बुढो हुन्छ र मर्छ। हरेक बिरुवा उम्रिन्छ, बुढो भएर जान्छ। प्रकृति भनेको नै त्यही हो, चेन्ज भनेको नै त्यही हो। र चेन्ज गर्नको लागि सबभन्दा पहिला आफैबाट चेन्ज सुरु हुनुपर्छ। आफूले आफैलाई परिवर्तन गर्न सक्यो भने अनिखेर अरूलाई पनि त पनि परिवर्तन हो भनेर भन्न सक्ने खुबी पैदा हुन्छ, जसलाई नैतिक शक्ति पनि भन्ने गरिन्छ। र यसमा धेरै कुरा भन्नुभन्दा पनि म यो नेतृत्वको विषयमा मलाई अलिकति बोल्नु मन लाग्यो। तपाईँहरू सबलाई थाहा छ, धेरै कुराहरू यहाँ भनिसकेका छ। अघि भरत रायमाझी जज साहबले मेरो विषयमा अलिकति बोल्नुभयो। सेभेन्थ बेसिक भनेर तपाईँहरू कतिले नाम सुनेको होला। नेपाली सेनामा सेभेन्थ बेसिक भन्ने ठुलो हल्ला हुन्थ्यो त्यस बेलामा, र त्यस बेलामा त्यस बेलाका ट्रेनिङ दिने एक दुईजना अफिसरको नाम सुन्दाखेरि मान्छेहरू आतिन्थे। त्यो मैले कुनै कथा बनाएको होइन, तपाईँहरूले बुझे हुन्छ अहिले पनि हामीसँग बस्ने मान्छेहरूलाई। र त्यस बेलामा सबभन्दा पहिला आउँथ्यो रूपमागत घटवाल भन्ने आउँथ्यो, उनका अनि उसले छानेका सहयोगीहरू आउँथ्यो। र त्यस बेलामा हामीले हरेक चिज हामीले आफै नमुना दिन्थ्यौँ सबभन्दा पहिला। कुदाइमा पनि हामी चाहिँ क्रस कन्ट्री जाँदा पनि हामी अगाडि नै जन्मिन्थ्यौँ, उच्चार साहब यहीँ हुनुहुन्छ। हामीले हरेक ट्रेनिङको नमुना डेमोन्स्ट्रेसन हामी आफू पहिला दिन्थ्यौँ, अनिखेर क्याडेटलाई गर्न लगाउँथ्यौँ। त्यो नेतृत्वको एउटा क्षमताको सानो कुराहरू भयो। र अघि उहाँले सक्छौँ सक्छौँ गर्छौँ गर्छौँ भन्ने You can do it, I can do it, and we can do it. Can do भन्ने एटिच्युड लिने हो। र यो नेतृत्व लिने भन्ने कुरा बडा अप्ठ्यारो, असजिलो र सबैले बुझ्न नसक्ने अवस्थाको हुन्छ। जसले त्यसलाई लिन सक्छ, एक्सेप्ट गर्न सक्छ, नेतृत्व भन्ने चिज नै त्यही नै हो। नेतृत्व भनेको सर्ट फर्ममा भन्दाखेरि leadership is an art, art of directing and influencing the mass that you command so as to obtain their willing obedience, unflinching support, and unwavering confidence in order to accomplish a mission, a given mission. Mission could be anything. राष्ट्रिय स्तरको हुन्छ या रिजनल स्तरको हुन्छ, इन्टरनेसनल लेभलको हुन्छ, it could be anything. र त्यसको लागि a leader has to set examples. He makes everybody follow him and he makes a team, takes a collective decision, and once that decision is taken, he makes sure that he implements. He also accepts changes and diversion and suggestions. But then finally, he decides.